नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 24 गते वन्यजन्तु सिकारी तथा पैठारी गर्ने एकजनालाई पोखराको भलामबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 20 भलामखोर बस्ने वर्ष 42 को दिपेन्द्र केसी रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले केसीको घर खानतलासी गर्ने क्रममा मृगको आलो मासु भेटेपछि केसीलाई पक्राउ गरिएको हो। पक्राउ परेका केसीको घरबाट लुकाई छिपाई राखेको अवैध हतियार दुईनाले बन्दुक एक थान, उक्त बन्दुकमा लाग्ने खोका खाली टोटा 13 थान, भरी खोका एक थान, बारुद जस्तो देखिने कालो पदार्थ 20 ग्राम, छर्रा बनाउन प्रयोग गरिने मेटल जस्तो पदार्थ 776 ग्राम र मृगको जस्तो देखिने छाला एक थान, आलो मासु खुट्टा र पुच्छर सहितको 800 ग्राम र 3 थान टर्च लाइट बरामद गरिएको छ। पक्राउ परेका दिपेन्द्र केसी विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी मुद्दा दर्ता गरी अवैध वन्यजन्तु चोरी सिकारी गरेको कसुरमा जिल्ला वन कार्यालयमा थप अनुसन्धानको लागि प्रमाण समेत पेश गरिएको छ। धारिलो हतियार प्रयोग गरी आफ्नै श्रीमतीको हत्या गर्ने एकजनालाई यही चैत्र 24 गते तनहु प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 5 सेरा चापटार बस्ने वर्ष 35 को जितबहादुर कुमाल रहेका छन्। गोर्खा पालुङटार नगरपालिका वडा नम्बर 8 दुवार स्थायी घर भई हाल जिल्ला तनहु ब्यास नगरपालिका वडा नम्बर 5 सेरा चापटार बस्ने कुमाल र निजकै श्रीमती वर्ष 36 की सुनमाया कुमालबीच घरयासी सामान्य कुरामा विवाद भएको अवस्थामा जितबहादुर कुमालले घरमा रहेको धारिलो हतियार दाउले श्रीमती सुनमायालाई पटक पटक प्रहार गरी शरीरका विभिन्न भागमा चोटपटक लागि श्रीमतीको घटनास्थलमा नै मृत्यु भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका जितबहादुरलाई ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। यही चैत्र 23 गते जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजना तथा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा जिल्ला कास्की पोखरा महानगरपालिका 9 नयाँ बजारमा मोटरसाइकल वर्कसप सञ्चालक, रिकन्डिसन हाउस, नम्बर प्लेट बनाउने स्थान आदिका सञ्चालक, व्यवसायी तथा मजदुरहरूसँग सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने गराउने कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने सम्बन्धी सचेतनामूलक स्टिकर टाँस्ने अभियान शुभारम्भ गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न समयमा सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने गराउने तथा समाजमा अशान्ति फैलाउने खालका सवारी साधनहरूलाई नियन्त्रणमा लिई कारबाही गर्दै आएको छ, जसमा विभिन्न चरणहरूमा कारबाही तथा जरिवानालाई थप गर्दै लगिएको पनि छ। पहिलो चरणमा ट्राफिक कारबाही र मोडिफाई गरिएका पाटपूर्जा फेर्न लगाई सुरुकै अवस्थामा बनाई छाडिएको थियो। त्यसैगरी दोस्रो पटकमा यातायात व्यवस्था कार्यालयमा पठाई हदैसम्मको कारबाही गर्न लगाए पनि अझै पनि कतिपय मानिसहरूले नियम उल्लङ्घन गरी मोडिफाई गरी हिँडिरहेको पाइएपछि उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा मोटरसाइकल वर्कसप सञ्चालक, व्यवसायी तथा मजदुरहरूसँग र सम्बन्धित व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको र उक्त वर्कसप तथा पाटपूर्जा बेच्ने पसलहरूमा सचेतनामूलक स्टिकर समेत टाँस गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक मोहन कुमार थापाको प्रमुख आतिथ्यता तथा सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष भीम पराजुलीको अध्यक्षतामा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक भानु शर्मा, विभिन्न प्रहरी कार्यालयका प्रमुख, कास्की जिल्ला स्थित सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष एवं पदाधिकारीहरू, विभिन्न मोटरसाइकल वर्कसप सञ्चालक तथा व्यवसायीहरूको उपस्थितिमा गरिएको उक्त कार्यक्रममा बोल्नुहुँदै प्रहरी परीक्षक मोहन कुमार थापाले कास्की जिल्ला पर्यटकीय राजधानी समेत घोषणा भइसकेको र रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्ला रहेको अवस्थामा समाजमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्न वर्कसप सञ्चालकहरूको समेत महत्त्वपूर्ण जिम्मेवारी हुने हुँदा त्यस्तो गैरकानुनी कार्य नगर्न र अनाधिकृत स्वरूप परिवर्तन गर्न खोज्ने व्यक्तिहरूको सम्बन्धमा प्रहरीलाई खबर गरी कानुन कार्यान्वयन गर्न सहयोग गर्न समेत अनुरोध गर्नुभएको थियो। कोही कसैले गैर कानुनी रूपमा स्वरूप परिवर्तन गरे गराएमा कानुनी कारबाही समेत हुने जानकारी समेत गराउनुभयो। थापाले सोही विषयमा व्यवसायीहरूबाट उठेका जिज्ञासाहरूलाई समेत सम्बोधन गर्नुभएको थियो। थापाले अबोपरान्त कास्की जिल्लामा कोही कसैले कानुन विपरीत सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने गराउने कार्य गरेमा संलग्न व्यक्तिलाई सार्वजनिक शान्ति खलल पुर्याएको, सर्वसाधारणलाई दुःख हैरानी दिएको कसुरमा प्रचलित कानुन बमोजिम मुद्दा चलाई थुनामा राखी कारबाही गरिने समेत बताउनुभयो। चैते दशैंको औँसी तिथिमा मुक्तिनाथ तीर्थयात्रामा जाने आन्तरिक तथा बाह्य पर्यटक तीर्थयात्रीहरूलाई मध्यनजर गरी गण्डकी प्रदेश प्रहरी कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। तीर्थयात्रामा जाने यात्रुलाई लेक लाग्ने, अक्सिजनको कमी हुने, ढल्ने आदि समस्याबाट मानवीय क्षति बेहोर्न नपरोस् भन्ने उद्देश्यका साथ उक्त शिविर सञ्चालन गरिएको हो। चैत्र 25 गतेबाट मुस्ताङ जिल्लाको घरबझोङ गाउँपालिका 4 मा रहेका पर्यटक चेकपोस्टमा सञ्चालन गरिएको उक्त शिविरबाट हालसम्म 210 जनाको स्वास्थ्य चेक जाँच गरिएको छ। पर्यटकहरूको स्वास्थ्य विस्तृत रूपमा चेक जाँच गरी ठिक भएमा मात्र तीर्थयात्रामा पठाइन्छ, अन्यथा उनीहरूलाई स्वास्थ्य शिविरमा रोकिन्छ भने अल्टिच्युड सिकनेस भएका पर्यटकहरूलाई औषधि उपचार गराएर मात्र पठाइन्छ। उक्त शिविरले विगतका वर्षहरूमा बेहोर्नु परेको मानवीय क्षति कम हुने अपेक्षा गण्डकी प्रदेश प्रहरी कार्यालयले लिएको छ। त्यस्तै सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही चैत्र 24 गते लमजुङको दुधपोखरी गाउँपालिका 2 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। एक रिपोर्ट। असहज सडक सञ्जालका कारण लमजुङको दुधपोखरी गाउँपालिकाका स्थानीयलाई स्वास्थ्यमा सहज पहुँच छैन। स्वास्थ्य चौकी छन्, आवश्यक सामग्री छैनन्। सामान्य चेक जाँच गर्न बजार झर्नुपर्छ। वडा नम्बर 2 भुम्लीचोकका स्थानीयलाई झन सकस छ। स्वास्थ्य चौकी टाढा पर्छ। कहिले कसो हुने स्वास्थ्य शिविरमा हो आरामले चेक जाँच गर्न पाउने। तर विभिन्न संस्थाहरूले गर्ने निशुल्क स्वास्थ्य शिविर भुम्लीचोक जस्ता भौगोलिक विकट स्थानमा हुँदैनन्। संस्थाका प्राथमिकतामा ग्रामीण भेग पर्छ, तर आवश्यक भएका ग्रामीण भेगमा संस्था समेत पुगेका छैनन्। यहीबीच सामुदायिक सेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक र जाल्पा सामुदायिक लघुवित्तको संयुक्त आयोजनामा भुम्लीचोकमा निशुल्क स्वास्थ्य शिविर भएको छ। सामुदायिक प्रहरी सेवाका अध्यक्ष कमल श्रेष्ठले आफूहरू आवश्यक वर्ग र समुदायमा पुगेर सामाजिक कार्य गरेको बताउँछन्। त्यसैले लमजुङको दुर्गममा रहेको स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेको उनले बताए।
एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीले चाहिँ आफ्नो ठाउँभन्दा बाहिर दुर्गम ठाउँमा गएर चाहिँ यस्तो चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू हामीले गर्ने गर्छौँ। किनकि अब सहर बजारमा चाहिँ एउटा चाहिँ स्वास्थ्य र सम्बन्धी जुन छ पहुँच हुनसक्छ र भएको पनि छ, तर दुर्गम ठाउँहरूमा चाहिँ त्यो पहुँच नहुन सक्छ। त्यस कारणले चाहिँ हामी एक्लैले मात्र होइन कि अरू सङ्घ संस्थाहरूसित पनि मिलेर चाहिँ हामीले यसरी चाहिँ स्वास्थ्य शिविरहरू गर्ने गरेका छौँ। र यो हाम्रो पहिलोचोटि होइन, योभन्दा अगाडि पनि हामीले लमजुङमै होइन दुईवटा तिनवटा कार्यक्रमहरू गरिसकेको छौँ। लमजुङमा, गोर्खामा, तनहुँमा यसरी हामीले चाहिँ गर्ने गर्छौँ। त्यसमा चाहिँ हामीले विशेषज्ञ डाक्टरहरू सहितको टोली लिएर आएर यहीँ जाँच गरेर हामीले चाहिँ निःशुल्क उपलब्ध हुन सक्ने र दिन सक्ने औषधिहरू चाहिँ हामीले दिने गरेका छौँ।
यहाँ चेक जाँच गरिसके पछाडि कतिपय बिरामीहरू पनि भेटियो जसलाई चाहिँ अलि धेरै खर्च ठुलो अस्पतालमा लगेर चाहिँ उपचार गर्नुपर्ने भनेर यहीँको डाक्टरहरूले चाहिँ रिफर गर्नुभयो। के तिनीहरूलाई केहीबाट सहयोग गर्न सक्ने अवस्था छ कि छैन?
यसको सन्दर्भमा कस्तो हुन्छ भने हरेक संस्थाको एउटा आफ्नो एउटा चाहिँ लिमिट हुन्छ होइन, हामीले एउटा यतिसम्म गर्न सक्छौँ है भन्ने कुरा हुन्छ। र हामीले यहाँ आएर चाहिँ एउटा चाहिँ अब बजारबाट हामीले एउटा चाहिँ विशेषज्ञ डाक्टरहरू लिएर आउने र उहाँहरूको स्वास्थ्यमा पहिचान केही समस्या छ भने पहिचान गर्ने र हामीले दिन सक्ने औषधिहरू दिने हो होइन। फर्दर अब त्यसको लागि त अब उहाँको यस्तो छ है रोग भनेर पहिचान भइसकेपछि अब बिरामी आफैले पनि त्योमा कसरी हुन्छ अब उहाँहरूले गर्नुहुन्छ। यदि गर्न सक्नु भएन भने पनि अब त्यसमा चाहिँ विभिन्न होइन निकायहरू छ, त्यो निकायहरूबाट होला। तर हामीले दिन सक्ने भनेको अहिले चाहिँ हामीले विशेषज्ञ डाक्टरहरू ल्याएर चेकअप गर्ने र चेकअप गरिसकेपछि उहाँहरूलाई केही औषधि होइन उपचार गर्न सक्ने त्योहरू दिने एउटा छ भनेदेखि अर्को हामीसित जुन प्राविधिक सहयोगी हुनुहुन्छ गण्डकी मेडिकल कलेज, उहाँले के भन्नुभएको छ भने उहाँहरूको त्यो जुन यहाँ जचाएको प्रिस्क्रिप्सन लिएर गयो भने उहाँहरूले चाहिँ सर्टेन चाहिँ एमाउन्टहरू शुल्कहरू चाहिँ डिस्काउन्ट गरिदिन्छु भन्ने कुरा राख्नुभएको छ र त्यो चाहिँ हामीले त्यति चाहिँ गर्न सकिन्छ।
अध्यक्ष श्रेष्ठले भने जस्तै संस्थाले आवश्यक वर्गलाई प्राथमिकतामा राखेको छ। सो भेगका अधिकांश स्थानीयले आर्थिक अभावका कारण पनि स्वास्थ्य सेवामा पहुँच राख्दैनन्।
यस्तो जुन क्षेत्रमा चाहिँ स्वास्थ्यको पहुँच पुग्न सकेको छैन, दुर्गम क्षेत्रहरू छन्, त्यस्ता क्षेत्रहरूलाई हामीले मध्यनजर गरिकन त्यहाँ चाहिँ स्वास्थ्य शिविर लग्नुपर्छ र त्यहाँका जनताले चाहिँ निःशुल्क स्वास्थ्य पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हामीले यस्तै गरिकन यो वार्षिक रूपमा नै हामीले यस्तो दुर्गम क्षेत्रमा स्वास्थ्य शिविरहरू गरिरहेका छौँ र जति पनि हामीले गरेका स्वास्थ्य शिविरहरू एकदम उपलब्धिमूलक भएका छन् र हामीले गरेको यो स्वास्थ्य शिविर जुन वर्गलाई लक्षित गरेर गरेका थियौँ त्यो लक्षित वर्गमा पुगेको पनि छ, यति धेरै प्रभावकारी बनेको छ जस्तो मलाई लागेको छ। हामीले त दुर्गम क्षेत्रलाई नै हामीले टार्गेट गरेर गरेका थियौँ। आज त्यस्तै गरिकन यहाँ चाहिँ त्यस्तै आमाहरू आउनुभयो। अब छोराछोरीहरू धेरै विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ, बजारमा हुनुहुन्छ, यहाँ त बुढाबुढीहरू मात्रै हुनुहुन्छ नि त, उहाँहरूले यति धेरै स्वास्थ्य लाभ लिइरहनु भएको छ, हामीलाई एकदम खुसी लागेको छ। हामीले जस्तो उद्देश्य राखेका छौँ त्यति उद्देश्य हाम्रो पुरा भएको मलाई लागेको छ।
शिविरमा चेक जाँच गरेका बिरामीलाई थप उपचार आवश्यक परे पोखराको गण्डकी मेडिकल कलेज रिफर गरेर उपचारमा केही सहुलियत प्रदान गर्ने सुविधा समेत गरेको थियो संस्थाले।
मोहन बहादुर गुरुङ, मोहन बहादुर गुरुङ, दिया गुरुङ, दिया गुरुङ, गोरी गुरुङ, गोरी गुरुङ।
सामुदायिक प्रहरी सेवाले गरेका सामाजिक कार्यमा हातेमालो गरेर हिँडेको छ जाल्पा सामुदायिक लघुवित्त पनि। लघुवित्त भन्ने बित्तिकै आर्थिक कारोबारसँग जोडिने सोचलाई गलत देखाउँदै संस्थाले विभिन्न कार्यक्रम गर्दछ। पछिल्लो समय सबैलाई चिन्तित बनाएको ग्लोबल वार्मिङको विषयमा संस्थाले काम गर्न थालेको छ। आफ्नो स्थानबाट वातावरण सन्तुलनमा काम गर्न थालेको जाल्पा सामुदायिक लघुवित्तका नायब प्रमुख कार्यकारी अधिकृत अशोक कुमार आचार्य बताउँछन्।
तर हामीले के गर्छौँ भन्दाखेरि यो सँगसँगै हामीले क्रेडिट प्लसका धेरै कार्यक्रमहरू सामुदायिक स्तरमा गरेका छौँ। उदाहरणको लागि आज तपाईँले देख्नु भएको छ होइन, यो हाम्रो वित्तीय संस्था तर्फबाट सहयोग र यो प्रहरी सामुदायिक सेवा केन्द्र पोखरा पृथ्वीचोकको यो जोइन्टमा कार्यक्रम भइरहेको छ। त्यस्तै योभन्दा लगत्तै हाम्रो यसपछि हाम्रो दाङ जिल्लाको एउटा विकट गाउँपालिका छ बङ्गलाचुली, त्यहाँ पनि हामीले तुरन्तै एउटा यस्तै शिविर, स्वास्थ्य शिविर गर्न गइरहेका छौँ। त्यो सँगसँगै हामीले के गर्छौँ भन्दाखेरि यो हरियो बरियो होस् होइन, वातावरण राम्रो होस्, अक्सिजनको मात्रा राम्रो होस्, त्यस्तै गरी यो कार्बन इमिसनको कुराहरू छन्, त्यसले विश्वव्यापी रूपमा यो प्रश्न उठिरहेको छ। यसमा पनि सानोभन्दा सानो केही योगदान गर्न सकौँ भनेर हामीले फलफुलको बिरुवा वितरण गरिरहेका छौँ। फलफुलको बिरुवाको वितरणले चाहिँ एउटा चाहिँ त्यो एउटा अक्सिजनलाई सहयोग गर्ने सँगसँगै उहाँ फलफुल खाँदै गर्दाको स्वास्थ्यवर्धक पनि हुने र त्यसलाई बेचबिखन गर्दै गर्दा आम्दानी पनि हुने होइन। त्यो सँगसँगै हामीले प्रत्येक गाउँघरमा सिजन अनुसारको बिउबिजन, तरकारीको लागि बिउबिजन पनि हामीले उत्पादन के अरे दिन्छौँ होइन, वितरण गर्छौँ। त्यस्तै जस्तै आज स्वास्थ्य शिविर यहाँ भइरहेछ, त्यस्तै प्रकारले हामीले पशु स्वास्थ्य शिविर पनि सञ्चालन गर्छौँ। यो विभिन्न ठाउँमा हामीले गर्छौँ, जे बाख्राहरूको, विशेष गरी बाख्राहरूको होइन, बङ्गुरहरूको, दिदीबहिनीहरूलाई, महिला सदस्यहरूलाई उद्यमी बनाउनको लागि, स्वावलम्बी बनाउनको लागि, स्वरोजगारी बनाउनको लागि उद्यमसँग सम्बन्धित होइन, आय आर्जनसँग सम्बन्धित विभिन्न खालको तालिमहरू हामीले प्रदान गर्छौँ। लगायतका थुप्रै कुराहरू छन् होइन। अब उहाँ दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि हामीले पोषक तत्त्वहरू खानुको लागि केही रकमहरू उपलब्ध गराउँछौँ। पर्यावरण नियन्त्रणको बारेमा हामीले जनचेतना फैलाइरहेका छौँ, त्यसमा पनि हामीले केही सानोतिनो सहयोग गर्छौँ।
संस्थाले महिला स्वावलम्बन र स्वास्थ्यका विषयलाई पनि प्राथमिकतामा राखेको उनको भनाइ छ। संस्थाले आयोजना गरेको स्वास्थ्य शिविरबाट 210 जना स्थानीयले स्वास्थ्य सुविधा लिएका थिए।
गाउँमा स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीय पनि सेवा लिन पाउँदा खुसी रहेको सुनाए। सामाजिक कार्यमा अग्रसर रहेका विभिन्न संस्थाले यसरी नै आवश्यक परेका स्थानमा पुग्न सके सम्बन्धित वा सरकारवाला निकायलाई सहज हुनेछ। सरकारवाला निकाय र सार्वजनिक संस्था हातेमालो गर्दै सामाजिक कार्यमा अग्रसर बने समाजका समस्या समाधानको बाटो मिल्नेछ। सहदेव पौडेलको रिपोर्ट। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ए नातिनीको हेलो।
हजुर बुवा।
मेरो नातिनी के छ बाबा? I love you.
हजुर बुवा, हामीलाई लिन आउनुहोस् न।
के रे?
ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ, घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा को कोसँग कुरा गर्नुहुन्छ।
भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ।
हामीलाई त ध्यानै दिनुहुन्न।
ल ल, तिमीहरूलाई म तुरुन्तै लिन आउँछु। ल लुगा सुगा सबै प्याक गरेर बस्नु। ल आएँ, तुरुन्तै आएँ। ल।
कति मोबाइल खेलाइरहनु भएको, हामीलाई भोक लाग्यो क्या?
हे कति कराको। ल तिमी पनि यही मोबाइलमा भुल। बुढा, मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त।
तिम्रो भाइरल भइसक्यो, मेरो झन् दाइरलै भइसक्यो।
ए नाति नातिनाहरू।
ए बुवा, ढोक गरे।
ढोक गरे बुवा, ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो? हँ? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्मा हो?
होइन बुवा।
यो उमेर भनेको बच्चाहरूको जान्ने, बुझ्ने, सिक्ने, बढ्ने उमेर हो। यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के के जाति बनाउने? तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो। हो, बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो कहाँ हो, आफै मोबाइल चलाउने पेट। ए नाति नातिनाहरू, तिमीहरू अब लुगा प्याक गरेर हिँड, हजुरबासँग हिँड हिँड।
यिनीहरू पनि त मोबाइल चलाइरहेको थियो नि अघिदेखि।
के तपाईँले त हामीलाई मोबाइल दिनुभएको होइन र? ल एकछिन मोबाइलमा भुल भनेर।
अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न, उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ।
तिमीहरू अभिभावक हो कि मोबाइल वाहक हौ? हँ? बच्चाले भोक लाग्यो भन्यो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउनु दिने, अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ? हँ? अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने, अनि भोलि पर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने? प्याक गर लुगा, प्याक गर ल।
बुवा, हामीबाट गल्ती भयो।
बुवा, अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा।
ल उसो भएदेखि ठिकै छ, आइन्दा यस्तो गर्ने होइन है। एकपल्टलाई मैले माफी दिएँ।
हस् बुवा।
सबैजना हाँस हाँस।
अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ। त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।